नमस्कार, फलैजा अनलाइन टिभीको विशेष सामग्रीमा तपाईहरुलाई स्वागत छ। म विशाल काफ्ले। सुरु गरौँ आजका रहस्यमय कुराहरूबाट। केटीहरूको 5 रहस्यहरू जुन कसैलाई थाहा छैन। नम्बर 1, त्यस्ता केटाहरू आएर मन पराउँछन्। वेब एमडीका अनुसार केटीहरूलाई आँखामा आँखा मिलाएर कुरा गर्ने केटाहरू मन पर्छन्। यसको कारण भनेको आँखामा हेरेर कुरा गर्ने केटाहरू बढी आत्मविश्वासी देखिन्छन् र केटीहरू प्राय त्यस्ता केटाहरू मन पराउँछन्। अर्कोतर्फ यदि कुनै केटाहरू यताउता बोल्छन् वा आँखा तल राखेर कुरा गर्छन् भने केटीहरूले ती केटाहरूलाई मन पराउँदैनन्। अर्कोतर्फ यदि कुनै केटा यताउता बोल्छ वा आँखा तल राखेर कुरा गर्छ भने केटीहरूले ती केटाहरूलाई मन पराउँदैनन्। नम्बर 2, विवेकशील केटाहरू मन पराउँदैनन्। केटाहरूको यो कुरामा विशेष ख्याल राख्नुपर्छ कि केटीहरूले जेन्टलमेन केटाहरू मन पराउँदैनन्। आजको जमानामा केटाहरूले कहिलेकाहीँ केटीहरूलाई कुनै पनि कुराको बारेमा न्याय गर्न थाल्छन्। यदि तपाईँ यस्तै सोच राख्नुहुन्छ भने पक्कै पनि तपाईँलाई कुनै पनि केटीले मन पराउँदैनन्। नम्बर 3, आश्चर्यचकित हुन्छ। केटीहरूलाई आश्चर्य धेरै मनपर्छ। यद्यपि उनीहरूले यो कुरा कहिले खुलासा गर्दैनन्, तर हरेक केटीहरूलाई आश्चर्य मनपर्छ। अब चाहे त्यो साथी होस्, प्रेमिका होस्, बहिनी होस् वा श्रीमती होस्, जोसुकै होस्। त्यसैले यो केटाहरूले कुनै पनि सम्बन्धमा केटीहरूलाई सरप्राइज गर्न मन पराउँछन्। यदि तपाईँ केटीहरूसँग राम्रो सम्बन्ध चाहनुहुन्छ भने तपाईँ समय समयमा आश्चर्यहरू दिन सक्नुहुन्छ। नम्बर 4, केटाहरू मजाक गर्न मन पराउँछन्। केटीहरू प्राय त्यस्ता व्यक्तिहरूसँग मित्रता वा सम्बन्ध राख्न चाहन्छन् जो खुसी केटा हुन्छ। यदि केटा सधैँ दुखी रहन्छ वा कुनै कुरामा आफ्नो समस्या बताइरहन्छ भने केटीहरूले त्यस्ता केटाहरूलाई मन पराउँदैनन्। यदि तपाईँले सधैँ केटीहरूको अगाडि आफ्नो समस्या पोखिरहनुहुन्छ भने तपाईँले आफ्नो समस्या बदल्नुपर्छ। बरु आफ्नो स्वभावलाई अलिकति हास्यास्पद बनाउनुहोस्, किनकि कुनै समस्याको समाधान जनतालाई बताएर होइन, सही समाधान खोजेर हुन्छ। नम्बर 5, इज्जत दिने केटाहरू जस्तै आउँछन्। केटीहरू प्राय आदरपूर्वक कुरा गर्ने केटाहरू मन पराउँछन्। केटीहरूले यो कुरा कहिल्यै बताउँदैनन्, तर याद गर्नुहोस् कि यो कुरा केटाहरूले पहिले हेर्छन्। त्यसैले सधैँ हरेक केटीहरू वा महिलासँग सम्मानपूर्वक कुरा गर्नुहोस्। उनीहरूको मन जित्न मात्र होइन, तर हरेक महिलासँग सम्मानपूर्वक कुरा गर्नु तपाईँको दायित्व हो। दर्शकवृन्द, यी थिए केटीहरूको 5 रहस्यहरू। तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य सुझाव दिनुहोला। साथै आजको भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।